गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल भदौ 19 गते मंगलबार, तदनुसार ईस्वी सन् 2023 सेप्टेम्बर 5 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा षष्ठी तिथि राति 8:40 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। भरणी नक्षत्र दिउँसो 2:44 सम्म, त्यसपछि कृतिका नक्षत्र रहनेछ। ध्रुव योग बिहान 7:26 सम्म, त्यसपछि हर्षण योग रहनेछ। गरकरण बिहान 9:09 सम्म, त्यसपछि वाणिज्यकरण राति 8:41 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा राति 8:42 सम्म, त्यसपछि वृष राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, मुसल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बार्सुल उत्तर, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि राति 8:40 सम्म, त्यसपछि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:44 हुनेछ भने सूर्यास्त साँझ 6:19 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 3:13 देखि दिउँसो 4:48 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:54 देखि पूर्वाह्न 10:29 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:29 देखि दिउँसो 12:04 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:04 देखि दिउँसो 1:48 सम्म रहेको छ। अभिजित मुहुर्त पूर्वाह्न 11:38 देखि दिउँसो 12:28 सम्म रहनेछ। लाभ बार बेला साँझ 7:48 देखि बेलुका 9:13 सम्म रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आफ्नो लक्ष्य योजना अनुसार काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज पारिवारिक जीवनमा निकटपन जमघट हुन सक्ने, केही रमाइलो क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन पनि देखिएको छ भने आज काम कार्य गर्नेहरूका लागि पहिले गरेका काम कार्यको क्षेत्रमा केही अधुरै रहेका काम कार्यहरूलाई सफलता दिलाउन सक्ने दिन पनि रहेको छ र सफलता प्राप्त गर्दै अगाडि बढ्ने हुँदाखेरि जीवनमा अगाडि बढ्नका लागि प्रेरणा प्राप्त गर्न सक्ने थप हौसला पनि मिल्न सक्ने दिन चाहिँ देखिएको छ।
आज आफूभन्दा अग्रज व्यक्तित्व, ठूला व्यक्तित्वहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने, काम कार्यको क्षेत्रमा उत्साहित भएर तपाईँ अगाडि बढ्न सक्ने दिन देखिएको छ। आज अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईको बोली र व्यवहारले गर्दाखेरि काम कार्यको वातावरणलाई पनि तपाईले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्ना साथीभाइ सहकर्मीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने चन्द्रगोचरको प्रभावले अन्न लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि धन आर्जन गर्न सक्ने आय स्रोत फेला पार्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। तपाईका अधुरै रहेका सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिएको छ भने आजको दिनमा विशेष लगानीका लागि केही राम्रा अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आज मनका कुराहरू आफ्नो प्रेम सम्बन्धमा सेयर गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको ग्रह गोचरले पढाइलाई आज प्रगतिमूलकतर्फ डोर्याउन सक्ने दिन देखिएको छ। आज अध्ययनको लगाव बढ्न सक्ने दिन रहनेछ भने केही रचनात्मक कार्यहरूमा तपाई अग्रसर रहन सक्ने दिन पनि देखिएको छ। तपाईको कुनै पनि कुराले गर्दा छोटो दूरीको यात्रालाई सम्पन्न गर्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा विशेष तपाईको काम कार्य, दैनिकी काम कार्यको क्षेत्रमा विशेष थोरै सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। किनभने तपाईको कर्म, तपाईको योजनाले तपाईलाई केही हदसम्म साथ दिन सक्ने दिन हो, तर ग्रह गोचरले तपाईलाई पूर्ण रूपमा साथ नदिन सक्छ। मेहनत गरे अनुसार थोरै मात्रामा तपाईले प्रतिफल प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। त्यसैले कुनै महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने बढी सङ्घर्ष, केही बाधा व्यवधानहरू पनि नआउला चाहिँ भन्न सकिन्न। तपाईले काम त गर्नुहुन्छ, त्यो कामको प्रतिफल अरूले पनि उछिन्न सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आज समयप्रति सजग रहनुपर्नेछ। समयमै तपाईले निर्णय लिएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ, नत्र कुनै अवसर आए तापनि अवसरमा पछि पर्न सकिने दिन पनि रहेको छ। आज आर्थिक केही अनावश्यक फजुल खर्च बढ्दिन सक्छ। आर्थिक कुराले केही तनाव दिन सक्ने र यही कुराले तपाईको जोस जागरमा पनि कमी ल्याउन सक्ने समय पनि देखिएको छ। आज फजुल खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय देखिएको छ। खर्च गर्दिन भन्दा भन्दै पनि आकस्मिक रूपमा खर्च बढ्दिन सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आज आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि तपाईँले धेरै बेर सोच्नुपर्ने समय पनि देखिएको छ। यद्यपि कुनै मिडिया सम्बन्धी काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने दिन रहनेछ भने तपाईँका कुनै ठूला राम्रा योजनाहरू छन् भने ती योजनाहरू तपाईँले सार्वजनिक नगर्नु नै तपाईँका लागि राम्रो हुनेछ। आज सानो गल्तीले पनि नराम्रो परिणाम भइदिन सक्छ। थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक क्षेत्र आय आर्जन पक्ष तपाईको सकारात्मक नै रहन सक्ने, मेहनत गरे अनुसार तपाईले राम्रो प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। प्रयत्न गर्दा कामहरू बन्न सक्ने, पूर्ण रूपमा खराब दिन नै मान्न चाहिँ सकिन्न। आज पारिवारिक सामान्य समस्याहरू रहन सक्छन्। ती समस्याहरूमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। प्रेम जीवनमा एकअर्काको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु आवश्यक देखिएको छ भने विद्यार्थी वर्गहरूका लागि निरन्तर मेहनत गर्नुपर्ने समय छ। स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आज
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईका लागि सकारात्मक छ। किनभने चन्द्रगोचरको प्रभावले लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिनमा विशेष आर्थिक आय आर्जन पक्षलाई तपाईले सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन रहेको छ भने आर्थिक लगानी पनि बढ्दिन सक्ने दिन रहेको छ। आज तात्कालिक फाइदाका लागि कुनै ठूलो जटिल कदम चाहिँ नचाल्नुहोला। धैर्यताका साथ लगनशीलता।
भएर अगाडि बढ्नुपर्नेछ। कुनै शुभ निर्णय लिँदाखेरि तपाईँले धैर्यताका साथ लिनुपर्ने समय पनि देखिएको छ। यद्यपि दिन चाहिँ नराम्रो होइन। आज साथीभाइहरूबाट, इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, काम कार्यको क्षेत्रमा अभिप्रेरित हुँदै तपाईँ अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट केही राम्रो लाभ पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने कहीँ कतै तपाईँका रोकिएको धन वस्तुहरू प्राप्त गर्न सक्ने, चल अचल सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि तपाईँले लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। आफूभित्र रहेको कुनै पनि शारीरिक र बौद्धिक कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा तपाईँ अग्रसर रहन सक्ने दिन चाहिँ देखिएको छ भने आज तपाईँको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय चाहिँ देखिएको छ। दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा नयाँ जग बसाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज अपुरा कामहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। बल र बुद्धिको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ भने सामाजिक काम कार्यको क्षेत्र सकारात्मक देखिएको छ। आज धार्मिक कुराहरूमा पनि आस्था बढ्न सक्ने दिन रहनेछ भने आज लगानीकर्ताहरूका लागि दिन सकारात्मक रहनेछ। गरेको लगानीहरूबाट पनि दीर्घकालीन फाइदा उठाउन सक्ने दिन चाहिँ देखिएको छ। लेनदेनका कुराहरूमा थोरै सहजतापनको अनुभूति गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष पारिवारिक जीवनमा केही साथ सहयोग प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने, ठूला व्यक्तिहरूबाट पाएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बनिदिनेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने प्रेम र दाम्पत्य सम्बन्धमा केही आत्मीयतापन बढ्न सक्ने समय देखिएको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन रहनेछ भने पुरुषार्थी कामहरू तपाईँबाट सम्पादन हुन सक्ने दिन देखिएको छ। तपाईँले केही प्रशंसा योग्य कामहरूलाई बनाउन सक्ने दिन रहेको छ भने आज ठूला व्यक्तिहरूसँग नजिक हुने केही ज्ञान गुणका कुराहरू प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आफूले जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ। जिम्मेवारीहरूलाई तपाईँले सही व्यवस्थापन पनि गर्दै बढ्न सक्ने, जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय देखिएको छ। आज प्रयास गर्दा अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज हेलचेक्राइ गर्दा अवसरहरू हातबाट फुत्किन पनि सक्छ। त्यसैले कुनै पनि कुरामा धेरै हेलचेक्राइ चाहिँ नगर्नुहोला। कामको सही मूल्याङ्कन गरेर सही पहिचान गरेर बढ्नुपर्ने समय देखिएको छ भने आजको दिनमा विशेष तपाईँको आफ्नो प्रयासले काम कार्यको वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने, आफ्ना हितैषी मित्रजनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ। अधुरा जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। त्यसैले कार्यदृष्टिले तपाईँका लागि नकारात्मक असर चाहिँ देखिएको छैन। तपाईँ आफूले प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। व्यवसायी वर्गहरूका लागि दिन राम्रो हो। आज कुनै कारोबारहरू बढ्न सक्छ वा कारोबारलाई तपाईँले सम्पन्न गर्न सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष तपाईँको आय आर्जनलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ, तपाईँको सोच सकारात्मक रहनेछ। व्यावसायिक पक्षबाट मनज्ञ फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने सामाजिक काम कार्यको क्षेत्रमा, पारिवारिक काम कार्यको क्षेत्रमा पनि आफू सहयोगी भएर बढ्न सक्ने दिन चाहिँ देखिएको छ। पारिवारिक समस्याहरूलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज प्रेम र दाम्पत्य सम्बन्धलाई मिठासपूर्ण बनाउनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा लगाव बढ्न सक्ने दिन देखिएको छ भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहनेछ। समग्रमा तपाईँका लागि आजको दिन राम्रो हो। मेहनत गरेर बढ्नुहोला, प्रतिफल राम्रो नै मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा सृजनात्मक क्षमताको सही सदुपयोग गर्दै बुद्धिको विकास गर्दै अगाडि बढ्न सक्ने र काम कार्यको क्षेत्रमा तपाईले राम्रो प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। आज आँटेका केही काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन चाहिँ रहेको छ र आज केही नयाँ राम्रा अवसरहरूको खोजी गर्दै निकट भविष्यलाई राम्रो बनाउने योजनामा तपाई तल्लीन रहन सक्ने दिन देखिएको छ। तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्ष आज सकारात्मक नै रहन सक्ने र आज केही नयाँ ज्ञान गुणका कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। केही बौद्धिक वर्गहरूसँग तपाईको निकटपन बढ्न सक्ने दिन पनि देखिएको छ। विशिष्ट व्यक्तित्वहरूबाट मार्गदर्शन पनि तपाईले प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। आज थोरै कुरा काट्ने ईर्ष्यालु व्यक्तिहरू चाहिँ नजिकिन सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। मनमा थोरै दोधारपन चाहिँ महसुस गर्न सक्ने दिन चाहिँ देखिएको छ। आफ्नो योजनामा तपाई कटिबद्ध भएर तपाई अगाडि बढ्दाखेरि तपाईले सफलता प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। कुनै धार्मिक परोपकारमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यही कार्यले तपाईको मनलाई आनन्दित तुल्याउन सक्ने दिन पनि देखिएको छ। आज समय सापेक्ष भएर अगाडि बढ्ने कोसिस गर्नु, समयको सही मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिनमा बोली र व्यवहारमा सकारात्मक मन नै रहन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज दैनिकी आय आर्जन पक्षलाई केही सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। केही कारोबारका कुराहरूलाई सम्पन्न गर्न सक्ने दिन हो, तर कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ भने तपाईले शुभ समयको पर्खाइमा अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। सामान्य मनमा कहिलेकाहीँ निराशापन छाउन सक्छ, ती निराशापनलाई त्यागेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। आजको दिन विशेष तपाईका पारिवारिक जनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने गृहिणी वर्गहरूका लागि पनि दिन सकारात्मक रहनेछ। परिवारको समस्या भावनाहरूलाई बुझेर अगाडि बढ्दा आज दिन अझ राम्रो बन्नेछ। तपाईको प्रेम र दाम्पत्य सम्बन्धको साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि आजको दिन पढाइको क्षेत्र सामान्य सकारात्मक रूपमा बढ्नेछ। स्वास्थ्यमा सामान्य खानपिनमा ध्यान दिनु। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईका लागि काम कार्यको क्षेत्रमा सामान्य रूपमा तपाईले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तर कुनै पनि महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्नका लागि केही दौडधुप, केही सङ्घर्ष पनि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज काम नगर्नका लागि जोस जागरमा कमी महसुस गर्न सक्ने वा केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्छन्, जसको मूल्यहीन जिम्मेवारीहरूमा तपाई समय खर्चिनुपर्ने अवस्था पनि सिर्जना नहोला भन्न चाहिँ सकिन्न। आज आफूले चिताएका काम कार्यहरूलाई पूरा गर्नका लागि केही कठिनाई तपाईले महसुस चाहिँ गर्न सक्नुहुनेछ, तर प्रयत्न गर्दा काम नबन्ने चाहिँ होइन। प्रयत्न गरेर लगनशील भएर बढ्नुहुन्छ भने कुनै महत्त्वपूर्ण कार्यलाई पनि तपाईले सम्पादन गर्न चाहिँ सक्नुहुनेछ। तर थोरै मानसिक रूपमा विचलन, मानसिक चिन्ता पनि बढ्न सक्ने, केही पुराना घटना वा कुराहरूले तपाईको मनलाई थोरै विचलित गराउन सक्ने दिन चाहिँ देखिएको छ। आफ्ना सहयोगीहरूबाट अपेक्षाकृत पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्ने दिन हो। चन्द्रगोचरको प्रभावले कष्ट भन्ने फल प्रदान गरेको हुँदाखेरि आज शारीरिक कष्ट, मानसिक कष्ट पनि मिल्न सक्ने दिन चाहिँ देखिएको छ। ती कुराहरूमा तपाईले दिनलाई राम्रो बनाउनका लागि, सहज रूपमा व्यतीत गर्नका लागि तपाईले सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर अगाडि बढ्दा तपाईका लागि बढी राम्रो हुने देखिएको छ। आफ्नो कमी कमजोरीहरू नदेखाउनुहोला, बरु आफू आज हिम्मती भएर अगाडि बढ्ने कोसिस गर्दा बढी राम्रो हुनेछ। कमी कमजोरीहरू औँल्याउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन पनि देखिएको छ। व्यवसायी वर्गहरूका लागि मध्यम आर्थिक आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। केही आकस्मिक लाभ र केही आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आज आय आर्जन अनुसार खर्चमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने पारिवारिक जीवनमा सामान्य समस्याहरू चाहिँ रहन सक्छन्। ती समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। आज प्रेम र दाम्पत्य सम्बन्धमा केही मनमुटावहरू पनि रहन सक्ने दिन चाहिँ देखिएको छ। त्यसैले भावनालाई बुझेर बढ्ने कोसिस गर्दा बढी राम्रो हुने देखिन्छ। अध्ययनमा थोरै जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने।
दिन रहेको छ भने आजको दिनमा विशेष अस्वस्थता र कमी कमजोरी आफैमा अनुभूति गर्न सक्ने दिन हो। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज थोरै समयमा, छोटो समयमा तपाईले कुनै पनि महत्त्वपूर्ण उपलब्धिहरू हात पार्न सक्ने दिन देखिएको छ। आज सामान्य काम कार्यको क्षेत्रमा झमेलाका बावजुद तपाईले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। गरेका काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज केही राम्रा व्यक्तिहरूबाट केही नामदाम वा प्रशंसा प्राप्त गर्न सक्ने दिन देखिएको छ। कार्यमा केही आराम महसुस पनि गर्न सक्ने दिन रहेको छ। समस्याहरूलाई सबैका साथ सहयोगले गर्दाखेरि समाधान गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा आशा गरे जे केही तपाईले सकारात्मक परिणाम वा प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। ग्रह गोचरले केही उन्नति प्रगतिमूलक कार्यपथमा तपाईलाई डोर्याउन सक्ने समय पनि रहेको छ। तपाईले सोच सकारात्मक राख्नुहोस् र खोज नयाँ गर्दै अगाडि बढ्दाखेरि तपाईको सोच र खोजले गर्दाखेरि नै दैनिकी जीवनचर्यामा सहजतापन अनुभूति गर्न सक्ने समय चाहिँ देखिएको छ। आज कामदेखि अतिरिक्त क्रियाकलापको क्षेत्रमा वा कुनै सभा समारोहको क्षेत्रमा पनि सरिक हुन सक्ने दिन चाहिँ देखिएको छ भने बन्धुबान्धवहरूबाट पनि तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने र आज साथीभाइ वा अन्य मनोरञ्जनात्मक क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन चाहिँ देखिएको छ। दैनिकी आय आर्जनमा केही सकारात्मक सुधार महसुस गर्न सक्ने दिन हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक रहनेछ। पारिवारिक जीवनमा निकटपन बढाउनका लागि दिन राम्रो देखिएको छ। भेटघाटको अवसर पनि जुट्न सक्छ। आज प्रेम र दाम्पत्य सम्बन्धमा सकारात्मक सुधार ल्याउन सकिने समय देखिएको छ भने आज रमाइलोको कुराहरूमा सहभागिता जनाउँदै गर्दाखेरि सामान्य खर्च भइदिन सक्छ। ती कुराहरूमा चाहिँ विचार पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार ल्याउन सक्ने क्रिएटिभ कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईको स्वास्थ्य खानपिनका कुराहरूले स्वास्थ्य पक्ष आज अनुकूल बनिदिनेछ। अब यसरी हेर्दाखेरि तपाईका लागि आजको दिन राम्रो हो। आफू मेहनती भएर बढ्ने कोसिस गर्दा अझ राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि नोकरीजन्य काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो, किनभने तपाईको आँटले कतिपय काम कार्यहरू बन्न सक्ने समय चाहिँ देखिएको छ। अब यसरी हेर्दाखेरि सामान्य तपाईका लागि दिन सहज रूपमा व्यतीत हुन्छ भनेको चाहिँ छैन। केही समस्या, केही बाधा अडचनहरू नआउला चाहिँ भन्न सकिन्न र पनि तपाईँ लगनशील भएर बढ्दा काम कार्यको क्षेत्रमा आज प्रतिस्पर्धीहरूलाई हराउँदै आफूले सफलता हासिल गर्न सक्ने दिन देखिएको छ। चन्द्रगोचरको प्रभावले आज अर्थलाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाईको श्रम खर्चिन सक्ने दिन चाहिँ देखिएको छ। तात्कालिक फाइदा भलै मध्यम रहला, तर आज गरेको मेहनतले दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन चाहिँ देखिएको छ। आज काम कार्य व्यावसायिक पक्षलाई लिएर नयाँ कुनै पनि सकारात्मक योजनाहरू पनि बन्न सक्ने दिन हो। तपाईबाट केही साहसीमूलक काम कार्यहरू सम्पादन हुन सक्ने दिन देखिएको छ। मेहनतले गर्दा उपलब्धिका नयाँ स्रोतहरू फेला पार्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ भने आजको दिनमा विशेष ईर्ष्यालु व्यक्तिहरूलाई जितेर आफू काम कार्यको क्षेत्रमा बढ्न सक्ने दिन देखिएको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन व्यवसाय वर्गहरूका लागि पनि गरेको लगानीहरूबाट दीर्घकालीन फाइदा उठाउन सक्नुहुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा केही आर्थिक लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने वातावरणलाई सहजता बनाउँदै अगाडि बढ्ने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्ने समय रहेको छ। आज काम कार्य व्यावसायिक आर्थिक पक्ष तपाईका लागि सकारात्मक रहनेछ, तर कहिलेकाहीँ काम गर्दै भन्दै जाँदाखेरि केही कामहरू मेरो पुरा भएन कि भन्ने एक प्रकारको खल्लोपन मनमा अनुभूति हुन सक्ने समय चाहिँ देखिएको छ। आज प्रेम सम्बन्धको पक्षलाई सुमधुर बनाउनका लागि समय खर्चिएर बढ्ने, थोरै समय छुट्याउने कोसिस गर्दा राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रतिको लगाव बढ्न सक्ने, परीक्षा प्रतियोगितामा लगाव बढ्न सक्ने समय देखिएको छ भने स्वास्थ्यमा केही सकारात्मक सुधार आउन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कुनै अप्ठ्यारो परिस्थितिलाई पनि तपाईँले सहज बनाउँदै काम कार्यको क्षेत्रमा जुट्न सक्ने दिन चाहिँ देखिएको छ। आज दैनिकी काम कार्यको क्षेत्रमा तपाईँले कर्म गरे अनुसार सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ भने केही नयाँ अवसरको क्षेत्रमा पनि तपाईँ अगाडि बढ्न सक्ने समय चाहिँ देखिएको छ। तब तपाईँको अवसरहरू पाए भन्दैमा अवसरको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ। मेहनत गर्दा नै तपाईँले आज राम्रो परिणाम प्राप्त गर्न सक्ने दिन हो, तर थोरै आलसीपन बढ्न सक्छ कि त्यो कुराहरूमा आफै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज केही राम्रा विश्वासयोग्य साथीभाइहरूबाट तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईँको मनोबल बढाउन सक्ने दिन पनि देखिएको छ भने आज बुद्धिको सही सदुपयोग गर्दा कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। तर कुनै पनि कुरामा अल्छी गर्नुहुन्छ भने चाहिँ काम कार्यको क्षेत्रमा सोचे अनुसार पूर्ण रूपमा प्रतिफल पनि नमिल्न सक्ने दिन चाहिँ देखिएको छ, किनभने मनमा थोरै दोधारपन चाहिँ रहन सक्ने दिन हो। आज विशेष कार्य वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। साथीभाइहरूसँग नजिक भएर आफूभन्दा अग्रज व्यक्तित्वहरूको सरसल्लाह लिँदै अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि देखिएको छ। व्यवसायी वर्गहरूका लागि धेरै कर्ममा विश्वास गरेर बढ्दा तपाईँले राम्रो परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष परिवारका सरसल्लाह सुझाव तपाईँका लागि शिरोधार्य गरेर अगाडि बढ्नु अझ राम्रो हुनेछ। प्रेम सम्बन्धको पक्षमा आज सामान्य साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने, भावनात्मक रूपमा पनि सुधार आउन सक्ने दिन चाहिँ देखिएको छ भने आज मानसिक शान्तिका लागि योगा व्यायाम गर्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन तपाईँको पढाइ पक्षमा सकारात्मक नै रहन सक्ने दिन हो। जति मेहनत गर्नुहुन्छ उति नै प्रतिफल प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। कुनै पनि कुरामा तपाईँले चिन्ता तनाव नलिनुहोस्। सकारात्मक सोच र मेहनत गर्दै अगाडि बढ्दाखेरि ग्रह गोचरले आज केही सफलता दिलाउन सक्ने दिन चाहिँ देखिएको छ। दिन पूर्ण रूपमा खराब चाहिँ मान्न सकिन्न। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईँको राशिबाट चौथो भावमा गोचर गर्ने अवस्था देखिएको छ भने आज कुनै पनि काम कार्यको क्षेत्रमा सकारात्मक निर्णय लिने सोच गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। शुभ समयमा मात्र तपाईँले ती निर्णयहरू गरेर अगाडि बढ्नु आवश्यक देखिएको छ भने आज सामाजिक काम कार्यको क्षेत्रमा केही सहयोग गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने, धार्मिक कुराहरूमा केही सहयोग, राम्रो सहयोग गर्दै अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। यी कुराहरूले नै तपाईँको मनलाई आनन्दित तुल्याउन सक्ने समय चाहिँ देखिएको छ। तर जिम्मेवारीहरू आज केही बढ्न सक्छन्। आफैमा कुन कार्य पहिले गर्ने बेसुरेपन थोरै आफैमा रहन सक्ने दिन चाहिँ देखिएको छ। त्यसैले मनको दोधारपनलाई त्यागेर धैर्यताका साथ अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। आज काम कार्यको क्षेत्रमा कुनै राम्रो ठूलो प्रतिफल प्राप्त गर्दै हुनुहुन्छ भने तपाईँले हतार चाहिँ नगर्नुहोला। थोरै धैर्य भएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने तपाईँको आफ्नो प्रयास, तपाईँको आफ्नो प्रयत्न, तपाईँको आफ्नो बौद्धिक क्रियाकलापले गर्दाखेरि रोकिएका काम कार्यहरूलाई तपाईँले केही सफलताको क्षेत्रमा अगाडि बढाउन सक्ने, सफलताको मार्गमा अगाडि बढाउन सक्ने दिन चाहिँ देखिएको छ भने आजको दिनमा विशेष अरूबाट राम्रो साथ सहयोग पाउँछु भनेर अरूप्रति विश्वास गर्नु तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। तपाईँले कुनै जिम्मेवारीहरू पुरा गर्नु छ भने आफैमा विश्वास गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज पहिले गरेको लगानीको प्रतिफल थोरै मात्रामा तपाईँले प्राप्त गर्न सक्ने, व्यवहारिक कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। तात्कालिक मात्रामा तपाईँले आजको दिनमा पूर्ण ठूलो उपलब्धि हासिल चाहिँ गर्न नसक्नुहोला।
प्लान गरे अनुसार सहज रूपमा अगाडि बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ भने आज विशेष कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, तपाई सजग रहेर बढ्नुपर्नेछ भने पारिवारिक केही समस्याहरूमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। आज मानसिक शान्तिका लागि योगा व्यायाम गर्दै बढ्ने कोसिस गर्नुहोला। आज प्रेमीको केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन चाहिँ रहनेछ भने विद्यार्थी वर्गहरूका लागि बढी मेहनत गर्नुपर्ने समय देखिएको छ। पारिवारिक स्वास्थ्य समस्याहरू रहन सक्छन्, सजग रहनुहोला। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आर्थिक क्षेत्रमा चाहिँ तपाईँले छोटो समयमा कुनै राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईँको आय आर्जन सकारात्मक रहन सक्ने तर कुनै खर्चको बाटो पनि तयार हुन सक्ने दिन चाहिँ रहेको छ। खर्चका कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने छ भने तपाईँले बोली त राम्रो नै बोल्नुहोला तर अरूलाई अर्थ अनर्थ लाग्दिन सक्छ। थोरै बोलीमा विचार पुर्याउनु आवश्यक रहेको छ। पूर्ण दिन मैले खराब छ भनेको चाहिँ छैन। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईको सोचले, तपाईको मेहनतले तपाईको दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन पनि ल्याउन सक्ने दिन चाहिँ रहेको छ। कुनै महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आध्यात्मिक कुराहरूमा अभिरुचि बढ्न सक्ने, सामुदायिक काम कार्यको क्षेत्रमा केही सहयोग गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने, कुनै नामदाम प्रतिष्ठा मिल्ने क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। पूर्ण खराब दिन चाहिँ देखिएको छैन। आज साथीभाइ कुल कुटुम्बहरूबाट केही साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। आज पुरुषार्थद्वारा केही प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सकिएला तर बढी सङ्घर्ष चाहिँ गर्नुपर्ने दिन चाहिँ देखिएको छ। मनको दोधारपनलाई त्यागेर सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्नुपर्ने समय चाहिँ रहेको छ। आजको दिन व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट केही मुनाफा प्राप्त गर्न सक्ने दिन रहनेछ। आय आर्जनका केही नयाँ स्रोतहरूको पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। केही छोटो दूरीको यात्रालाई तपाईँले सम्पन्न गर्न सक्ने, केही विशिष्ट व्यक्तित्वहरूसँग नजिक हुने ज्ञान गुणका कुराहरू सिक्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। आज परिवारमा सरसल्लाह गर्दै गरिएको काम कार्यको क्षेत्रमा विशेष सफलता पनि प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ भने आजको दिनमा विशेष इष्टमित्रमा पनि सहयोगी भावना बढ्न सक्ने समय रहेको छ भने आजको दिनमा प्रेमी दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक विकासका कार्यहरूमा अग्रसर हुन सक्ने, बढी सङ्घर्ष गर्नुपर्ने, शारीरिक श्रम बढी गर्नुपर्ने दिन चाहिँ देखिएको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्ना कुल कुटुम्ब वा कुनै पनि गरिब दिन दुखीलाई सहयोग गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्य व्यवसायका आर्थिक पक्षमा विशेष सफलता प्राप्त गर्नका लागि आध्यात्मिक आस्थाका साथ आध्यात्मिक क्रियाकलापका साथ तपाईँले दिनको सुरुवात गरेर बढ्दा तपाईँका लागि राम्रो हुनेछ। आज रोकिएका कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउन सक्ने, कुनै महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। तर आज काम कार्यको क्षेत्रमा बलभन्दा पनि आफू क्रिएटिभ भएर बुद्धिको सही सदुपयोग गर्दै बढ्दा तपाईँले सफलता हात पार्न सक्ने र अरूलाई आफ्नो वशमा पनि राख्न सक्ने दिन चाहिँ रहेको छ। आज विवादित कुराहरूबाट तपाईँ थोरै टाढा रहने कोसिस गर्नुहोला। ठुलो समस्याहरू आउँछ भनेको चाहिँ छैन, तर समस्या आउँदा डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। नयाँ नयाँ अवसरहरू आए तापनि अवसरको सही पहिचान र सही मूल्याङ्कन गरेर बढ्ने साहस तपाईँले राख्नुपर्नेछ भने आज मेहनतको राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय देखिएको छ। तर कुनै पनि काम कार्यको क्षेत्रमा बढ्दा सोच विचार गरेर सकारात्मक निर्णय लिएर अगाडि बढ्नु आवश्यक चाहिँ देखिएको छ भने आजको दिनमा विशेष तपाईको काम कार्य व्यावसायिक वातावरण सकारात्मक नै रहनेछ। बोलीमा सामान्य सकारात्मक प्रभाव नै रहन सक्ने दिन रहेको छ भने आज खरिद बिक्रीहरू सकारात्मक रूपमा गर्न सक्ने र आय आर्जन पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। तर कहीँ कतै खर्च पो भइदिन्छ कि भन्ने एक प्रकारको डर त्रास आफैमा चाहिँ रहन सक्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा विशेष परिवारसँग निकटपन बढाएर अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि देखिएको छ भने प्रेम र दाम्पत्य सम्बन्धमा भावनात्मक कुराकानी गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा सकारात्मक रूपमा नै तपाईँ अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ भने केही रमाइलो यात्राहरूलाई तपाईँले पुरा गर्न सक्ने समय पनि देखिएको छ। स्वास्थ्य खानपिनका कुराहरूमा विचार पुर्याएर बढ्दाखेरि तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने र सबैबाट साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। अब यसरी हेर्दाखेरि तपाईँका लागि पूर्ण रूपमा नकारात्मक दिन चाहिँ देखिएन, सकारात्मक प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मीदेवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।